हेलो साथीहरू, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म गणकको अन्तर्वार्तामा सोध्न सक्ने अति महत्त्वपूर्ण प्रश्नहरूको उत्तर यति मात्र जाने 100% चाहिँ पास गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईँलाई चाहिँ म गणक भनेको के हो त्यो को बारेमा चाहिँ भन्न गइरहेको छु। त्यसपछि तपाईँलाई चाहिँ म गणकको चाहिँ अन्तर्वार्तामा के कस्तो प्रश्नहरू सोध्छ त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। गणक भनेको चाहिँ तथ्याङ्क सङ्कलन कार्यमा खटिने व्यक्तिलाई बुझाउँछ, जसले घर दैलो वा व्यावसायिक प्रतिष्ठानहरूमा पुगी तोकिएको प्रश्नावली अनुसार सही विवरण सङ्कलन गरी सुपर्यवेक्षकलाई बुझाउने काम गर्छन्। जनगणना, सर्वेक्षण र अनुसन्धानका लागि तथ्याङ्क गन्ने, सङ्कलन गर्ने र रेकर्ड राख्ने प्रमुख जिम्मेवारी गणकको हुन्छ। गणकका मुख्य कामहरू तथ्याङ्क सङ्कलन, तोकिएको क्षेत्रमा गएर वास्तविक विवरण सङ्कलन गर्नु, प्रश्नावली भर्ने, घर परिवार वा व्यक्तिसँग सोधपुछ गरी सही जानकारी फारममा भर्नु, विवरण रुजु गर्ने, भरिएको फारम वा प्रश्नावलीमा कुनै गल्ती वा छुट भए नभएको जाँच्नु, सुपर्यवेक्षकलाई प्रतिवेदन बुझाउने, सङ्कलित तथ्याङ्कहरू सुपर्यवेक्षकलाई बुझाउनु। यसका साथै सामान्य अर्थमा गणक भन्नाले गणना गर्ने व्यक्ति वा हिसाब गर्ने यन्त्र क्यालकुलेटरलाई पनि बुझिन्छ। त्यसपछि इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ आफ्नो परिचय दिनुहोस् भन्छ भनेपछि तपाईँले चाहिँ उत्तरमा चाहिँ नमस्कार सर वा म्याम भन्नुहोला। त्यसपछि मेरो नाम डट डट यो हो, तपाईँ आफ्नो नाम भन्नुहोला। त्यसपछि म चाहिँ यो नगरपालिकाबाट यो जिल्लाको बासिन्दा हुँ यस्तो भन्नुहोला। त्यसपछि मैले चाहिँ यति पास गरेको छु, +2 पास गरेको छु, स्नातक पास गरेको छु, उत्तीर्ण गरेको छु त्यो भन्नुहोला। त्यसपछि राष्ट्रिय आर्थिक गणना 2082 अन्तर्गत गणक पदका लागि आवेदन दिएको छु यसरी भन्नुहोला। त्यसपछि सरकारी तथ्याङ्क सङ्कलन कार्यमा इमान्दारी र जिम्मेवारीका साथ काम गर्न इच्छुक हुँ, त्यसपछि धन्यवाद भन्नुहोला। यसरी तपाईँले चाहिँ आफ्नो परिचय दिनुहोस् भनेपछि तपाईँले चाहिँ यसरी भन्नुहोला। त्यसपछि तपाईँलाई चाहिँ यो यस्तो क्वेसनहरू पनि सोध्न सकिन्छ। राष्ट्रिय आर्थिक गणना भनेको के हो? तपाईँले चाहिँ यसरी यसको चाहिँ सर्टकटमा चाहिँ यसरी भन्नुहोला। राष्ट्रिय आर्थिक गणना भनेको मुलुकभर रहेका सम्पूर्ण आर्थिक इकाइहरू, व्यवसाय, उद्योग, सेवा आदिको तथ्याङ्क एकै समयमा सङ्कलन गर्ने बृहत प्रक्रिया हो। यसले रोजगारी, लगानी, आम्दानी र खर्च जस्ता महत्त्वपूर्ण आर्थिक सूचकहरूको विवरण सङ्कलन गरी देशको आर्थिक अवस्थाको ऐनाको रूपमा काम गर्छ, यसरी भन्नुहोला। त्यसपछि 2 नम्बरमा रहेको छ गणकको मुख्य काम के हो? यसको चाहिँ मुख्य काम चाहिँ गणकको मुख्य काम चाहिँ घर दैलो वा व्यावसायिक प्रतिष्ठानहरूमा पुगेर तोकिएको प्रश्नावली अनुसार सही तथ्याङ्क सङ्कलन गर्नु, प्रश्नावली फारम भर्नु र सो विवरण सुपर्यवेक्षकलाई बुझाउनु हो। त्यस्तै गरी 3 नम्बरमा रहेको छ गणकमा हुनुपर्ने गुणहरू के के हुन्? यसको उत्तर चाहिँ तपाईँले चाहिँ यसरी सर्टकटमा भन्दा राम्रो हुन्छ। इमान्दार, धैर्यवान, सभ्य र समय पालन गर्ने चाहिँ हुनुपर्ने हो। त्यस्तै गरी 4 नम्बरमा रहेको छ तपाईँ किन गणक बन्न चाहनुहुन्छ? यसको चाहिँ उत्तर दिनुहोला। देश विकासमा प्रत्यक्ष योगदान दिनको लागि चाहिँ म गणक बन्न चाहन्छु। यसरी त तपाईँले चाहिँ सर्टकटमा चाहिँ उत्तर दिनुहोला। त्यसपछि 5 नम्बरमा रहेको छ तथ्याङ्क सङ्कलन गर्दा के कुरामा ध्यान दिनुपर्छ? यसको उत्तर चाहिँ सत्यता, गोपनीयता, सही रिपोर्ट गर्ने। त्यस्तै गरी 6 नम्बरमा रहेको छ फिल्डमा कुनै अप्ठ्यारो पर्यो भने के गर्नुहुन्छ? आफ्नो तर्फबाट समाधान खोज्छु र नसके सुपर्यवेक्षकलाई खबर गर्छु। त्यसपछि अर्को रहेको छ 7 नम्बरमा लामो समयसम्म फिल्डमा काम गर्न सक्नुहुन्छ? यसको उत्तर तपाईँले चाहिँ हो, म शारीरिक र मानसिक रूपमा तयारी छु। त्यस्तै गरी अर्को रहेको छ 8 नम्बरमा यदि कसैले जानकारी दिन मानेन भने के गर्नुहुन्छ? यसको उत्तरमा तपाईँले चाहिँ पहिला म नम्र स्वरमा म आफ्नो परिचय दिन्छु र यो सरकारी काम भएको कुरा स्पष्ट पार्छु। उहाँको जानकारी गोप्य राखिन्छ भनेर बुझाउँछु। त्यसपछि पनि मान्नु भएन भने सुपर्यवेक्षकलाई जानकारी गराउँछु। यसरी तपाईँले चाहिँ एन्सर दिनुहोला र यति तपाईँले चाहिँ कण्ठ गरेर जानुहोला, तपाईँको चाहिँ नाम 100% आउनेछन्। र अरू तपाईँले चाहिँ यस्तै भिडियोहरू अर्को भिडियो पनि लिएर आउनेछु। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।